सर्वोच्च अदालतमा आज नक्कली शरणार्थी प्रकरणमा अभियुक्त बेचन झाको मुद्दाको सुनवाई हुँदैछ।
डाक्टर चित्रञ्जन शाह, कन्सल्टेन्ट युरोसर्जन, पथरी तथा मूत्ररोग विशेषज्ञ।
सर्वोत्तम स्वास्थ्यका लागि सर्वोत्तम हस्पिटल, पानीटङ्की 8, वीरगञ्ज।
सुनवाईका लागि न्यायाधीश दया तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासमा पेशी तोकिएको छ। गएको असार 5 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आरोपमा झा कञ्चनपुरबाट पक्राउ परेका थिए। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट झाले 2 करोड चेक बुझेको प्रहरीका अनुसन्धानमा देखिएको छ। उनले टोखा नगरपालिका 6 स्थित घापासी घर भएका राम शरण केसीसँग 2 करोडको चेक लिएको हुन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका सानु भण्डारीले भनेर आफ्नो नाममा रहेको हिमालयन बैङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका थिए।